ट्राफिक अगाडि झ्याप्पै रोक्नु।
तर कहिले यति डर लागेको थिएन जति चाहिँ आज लागेको थियो।
यिनीहरूले दामी बाइक चलाउँदो रहेछ हो।
ब्याकको गएकै गर्छ।
बाइक घुमेन। एक्सपल्स चाहिँ मेरो सिलगढी पठाउने सिचुएसन आइरहेछ है। पनि राइडहरू चाहिँ रेड सुमोले स्पोन्सर गर्ने भइरहेछ। मैले यहाँको भिडियो त कति गरेको, तर तिर काली लास्ट छिटो भाग्दैछ क्या। Nice to meet you. हामीलाई त लास्ट डर लागेको हो। मैले चाहिँ कालो लगाएको। त्यो जस्ट 4:30 मात्रै हुँदा अब्बुई लाइटिङ भयो यार। एकछिनको लागि टिबेट पुगेर आइदिनु पर्यो। ओभर चार्जहरू गऱ्यो भने चाहिँ थारा ट्री वान एन्ड ओन्ली राङ्काको अब। Hello everyone, welcome or welcome back to another vlog. This is Elna Raj. Hope you all are doing well. मेरो मनबाट म पनि एकदमै ठिकै छु and thank you once again for your wonderful support, guys. So अहिले चाहिँ भने हामी टक्क लागेर रेडी सेडी भएर चाहिँ हामी जाने चाहिँ नियर बाई प्लेस। त्यो त तपाईँहरूले रिसेन्ट भ्लग पनि हेरिसक्नु भएको छ। अनि मेरो साथी आएको छ कृति भनेर तपाईँलाई थाहा छ। हाम्रो नर्थ सिक्किम प्लान चाहिँ एकदम totally cancel because of road condition, अनि हामी जानु पाएन। सो अहिले चाहिँ हामी नियर बाई एक्सप्लोर गर्छौँ। अनि छङ्गु जाने भनेको थियो, अनि आज चाहिँ छङ्गु एकदम रिस्की, स्लिपरी, ब्ल्याक आइसहरू भएको कारणले भोलि हामी सायद छङ्गु जान्छौँ। स्नो, यसले स्नो देखेको छैन जिन्दगीमा, त्यसले गर्दाखेरि चाहिँ अनि हामी जान्छौँ। अनि मसँग चाहिँ यहाँ कृति आयो भन्दै, यता काली आयो भन्दै। अनि आज चाहिँ गाइस है हाम्रो बब्बाल हुन्छ होला, किनभने मेरो भाइले पनि फर्स्ट टाइम बाइक लिएर जाँदैछ, किनभने भाइलाई पनि हाइवेहरूको अलिकति मैले प्र्याक्टिस गराउनु पर्ने हुन्छ। त्यसले गर्दा भाइले पनि बाइक, कृतिको आफ्नै बाइक, अनि काली र म चाहिँ आरटिएक्समा जाँदैछु। अनि एक्सपल्स चाहिँ मेरो सिलगढी पठाउने सिचुएसन आइरहेछ है, के भयो थाहा छैन। त्यही हो, अब चाहिँ यहाँबाट निस्किन आँटेको छ। अनि यता चाहिँ मेरो भ्लग पोस्ट हुँदैछ, त्यसले गर्दा अलिकति पर्खिरहेछ। त्यही हो, आजको भ्लगमा तपाईँहरूलाई के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला अनि नभुल्नु होला सब्सक्राइब गर्नु है। सरी बाई। रेडी भएर बसेको 15 मिनट भयो। एउटा म्यामको सनग्लास हिजो कहाँ छोडेन अत्तो पत्तो छैन अहिले। यहाँ मेरो रुम उदुङ बनाइसक्यो, तर यहाँ सामान पाउँदैन, त्यो पनि कसको कसै कसैको अरे। अनि डरले खोज्दैछ है यहाँनिर, अहिलेसम्म खोजिरहेछ। अनि हामी रोड आइसकिसक्यो। अनि कृतिको बाइक यति सफा होइन, यति सफा बाइक मैले जिन्दगीमा देख्दिनँ भनेर। यता चाहिँ मेरो भाइको बाइक है। ल अब चाहिँ हामी यहाँबाट जान आँटेको। अहिले चाहिँ भने हामी टक्क लागेर रेडी सेडी, अनि भिस्ट्रमा मेरो इन्ट्रो हुँदैछ। अनि मेरो बाइक चाहिँ अलिक पर छ, सो त्यसले गर्दाखेरि welcome to moto vlogging with V Storm 250। अनि धेरैजनाले तपाईँकोमा कतिवटा बाइक छ दिदी भन्नुहुँदै थियो। मेरो चाहिँ दुईवटा बाइक हो, यो चाहिँ भाइको बाइक हो, अनि यो चाहिँ भाइले अस्ति भर्खर किनेर लिएर आएको है। सो आज चाहिँ हामी जाँदैछौँ राङ्का मोनास्ट्री। अनि भाइको लागि पनि हाइवे फर्स्ट टाइम हो, अनि मैले सिकाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले भाइलाई पनि आज लिएर जाने भनेर चाहिँ जान्छु। चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ, तर केही छैन, आज सन्डे हो नि त, त्यसले गर्दा त्यस्तो ट्राफिक हुँदैन। अनि बिस्तारै बिस्तारै राइड गर्दै जानुपर्ने हुन्छ है। तँ कृतिसँग बस्दै गर अहिले, म अगाडि हिँड्छु, भाइ हिँड्छ, त्यहाँदेखि तँ हिँड ल पछाडि, सक्छ छैन काललाई? ल गाइस, अहिले चाहिँ भने हामी भाइको बाइक लिएर आएको। उसले चाहिँ अस्ति हिरो भएर बाइक लिएर गएको थियो कि साथीहरूसँग लडाएर, यहाँको पनि ख्यार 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 बत्ने बनाएको छ। अनि यो पनि बङ्गै रहेछ अगाडिको घाट, अनि अहिले होस् भनेर चाहिँ यतिकै टालिरहेको होइन। अहिले चाहिँ भने म आइसकेको छु आरटिएक्समा, अनि भाइ छ मेरो पछाडि, त्यसको पछाडि कृति छ। अनि भाइलाई पनि अहिले चाहिँ मैले हाइवेमा आज फर्स्ट टाइम लिएर जाँदैछु है, किनभने भाइलाई चाहिँ एकताल पनि प्र्याक्टिस छैन, अब यसरी चाहिँ सिकाउनु पऱ्यो अलिअलि होइन। अनि म पनि लास्ट बिजी छु कि गाइस, अनि कृति आइरहेछ, त्यसले गर्दाखेरि आज घुमाउनु लाँदा लाँदै भाइलाई पनि लगिहालेको है। अनि भाइको चाहिँ नम्बर प्लेट पनि राखेको छैन, टेम्पोरेरी नम्बर टालेर हिँडिरहेछ, त्यही हो। अनि हामीले भनिहाल्यो अहिले चाहिँ डब्लुबी टेम्पोरेरी नम्बर छ, अनि हामीले चाहिँ एसके नम्बरै गर्दैछ आरटिओ। अलिक स्पिड, अलिक स्पिड, अलिक स्पिड। अनि म चाहिँ यहाँ अगाडि हिँडेको कारण अब मलाई पनि आरटिएक्समा त साह्रो पर्छ। आज भाइलाई मैले खासमा यो बुर्तुक ओह्रालो त जाने कुरा आएन, किनभने एकदम रिस्की हुन्छ है, त्यसले गर्दा बजारबाटै लानु पऱ्यो भनेर चाहिँ जाँदैछु है। अब बिचबिचमा त गाडी अब पसिदिन्छ, मेरै लेभलमा हिँड्नु एकदम गाह्रो हुन्छ नि त, त्यसले गर्दा आज चाहिँ सन्डे गाडी त यतिको कुदिरहेको हुन्छ, तर अब यतिको गाडी कुद्दा कुद्दा कुदाउनु सक्यो भने चाहिँ कन्फिडेन्स अझै गेन हुन्छ नि त। त्यसले गर्दा चाहिँ मैले अब मसँगै हुँदाखेरि चाहिँ भाइलाई हाइवे लिएर आएको आज चाहिँ। अब यो ओह्रालो पनि फर्स्ट हाम्रो ट्राफिकमा भाइ अड्किहाल्यो, साह्रै पर्छ, सिक्नुपर्छ अलिअलि, ट्राफिकहरूले पनि बुझिहाल्छ क्या, एल टालेको छ नि त, त्यो माथि टेम्पोरेरी नम्बर छ अनि बुझिहाल्छ क्या। ओइ त्यहाँबाट होइन।
This is the one way actually, तर बाइकर्सहरूलाई चाहिँ जानु दिन्छ, टु विलर्सलाई चाहिँ तपाईँहरू आउनु चाहिँ पाउँदैन, यो बाटो निस्किनु मात्रै पाउँछ। अनि यो बाटो चाहिँ पहिला चाहिँ एकदम खतम थियो। अनि यो चाहिँ सिच्चे तामाङ गुम्पा रोडहरू पर्छ। अनि यो जग्गा चाहिँ अलिकति कस्तो भने स्लिपरी टाइपको छ कि, अलिकति कस्तो भने पहिरो आइरहने। अनि यो रोडहरू चाहिँ पहिला एकदम खत्तम थियो, अहिले चाहिँ एकदम राम्रो पनि बनाएको छ। तर हेरौँ अब सिजनमा कस्तो हुन्छ, रेनी सिजनमा चाहिँ अलिकति लच्किन्छ क्या यो बाटोहरू एकदम बेसी, तर अहिले चाहिँ एकदम दामी रोड बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ भाइलाई हेर्दा हेर्दा टाउको दुख्दो रहेछ क्या। लुकिङ ग्लास जिन्दगीमा यति बेसी हेरेको थिएन होला गाइस, आज हेर्दैछु म चाहिँ। मेरो भाइलाई चाहिँ भिस्ट्रोमा बब्बाल दामी देख्छ, उसको हाइट अग्लो छ नि त, अनि मलाई पनि भिस्ट्रोमा लास्ट दामी देख्छ है। आरटिएक्समा पनि कुल देख्छ, भिस्ट्रोमको चाहिँ बडी सानो भएर चाहिँ मलाई पनि कस्तो राम्रो लाग्यो, मलाई आफूले आफै कन्फिडेन्ट आएको क्या ज्यादै नै। लडे जस्तो छ यार, लाग्दै थियो लड्छ।
बाइक।
हजुर होइन भाइ लडे जस्तो छ। बिस्तारै बिस्तारै, एउटा खुट्टा उतापट्टिको झर्ना छ। औ लड्यो?
टर्निङमा फेरि गएर बस्छ नि।
अँ त्यही कारण ब्रेक लाउनु हुँदैन।
आफै उयो मात्रै लडेको, बाइक मात्रै लड्यो नि त।
अँ यस्तो सिक्नु पऱ्यो नि, लड्छ लड्छ नि। जाऊ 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 जाऊ, यस्तो गाइड। अहिले भने हस्पिटलको टर्निङको त्यहाँ आइपुग्यो। अनि टर्निङमा चाहिँ जहाँ पनि अलिकति साह्रै पर्छ। अब यहाँसम्म चाहिँ आइपुग्यो, पेट्रोल हाल्दैछ अहिले भने। म त पेट्रोल सकेछ भनेर नि नाम्चीमा सर्टेज देखाइरहेको थिएँ त,
यो पनि त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै छ
यो पनि सकिन लास्ट होला।
होला, असर परेको हो त्यसो नि।
तर भोलि आइहाल्छ।
ए आइहाल्छ, अलिक सर्टेज चाहिँ भएको रहेछ है त्यसो नि, सिलिन्डरको पनि सर्टेज भएकै हो। अनि ओभर चार्ज गऱ्यो भने त कम्प्लेन गर्दा हुन्छ भन्दैछ त है। ए पेट्रोल सेट्रोल हालेर अहिले आइसकेको छु बन्जाक्री वाटरफल जानेको त्यहाँनिर। अनि अहिले चाहिँ सिलिन्डरहरूको एकदम धेरै सर्टेज भइरहेछ होइन। अनि अब एज पर the न्युजहरूले चाहिँ हामीलाई भनिराख्नु भएको छ, ओभर चार्जहरू गऱ्यो भने चाहिँ लाइक they have to फाइनहरू भर्नुपर्छ समथिङ के के भनिरहनु भएको छ। तर ग्यास पनि पाएको चाहिँ छैन है। अनि पेट्रोलहरूको पनि अलिअलि सर्टेज हुँदैछ गान्तोकमा पनि आजसम्म छ पेट्रोल के भन्दै थियो अब है। उता भएको वारहरूले चाहिँ अब हामीलाई इफेक्ट चाहिँ पर्छ, किन पर्दैन, किनभने ट्रान्सपोर्ट भन्ने कुराहरू चाहिँ वान बाई वान कहाँदेखि कहाँ ल्याइरहेको हुन्छ नि त, त्यसले गर्दा काहीँ न काहीँ इफेक्ट त पर्छ। अनि त्यही हो, तर सिलिन्डरहरू पनि पाउनु चाहिँ पाएको छैन है। अब त्यो चाहिँ दोकानले राखेर पनि नदिएको हो कि साँच्चीमै उनीहरूलाई चाहिन्छ भनेर हो कि छनै छैन कि, त्यसको चाहिँ हामीलाई थाहा छैन, किनभने हामीले पनि सिलिन्डरको लागि बुझ्दाखेरि त थिएन है। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ हो अदमपुल, हामी जाँदैछौँ राङ्का मोनास्ट्री। अनि राङ्का मोनास्ट्री मोस्टली हामी भाइलाई सँगसँगै हामीलाई ट्रेडिसनल ड्रेस लाउनु मन छ कि, त्यसले गर्दाखेरि चाहिँ हामी जानु आँटेको है। सक्नुहुन्छ Kriti Chamling in the house है। अनि कृति चाहिँ औ औ औ अनिस औ अनिसलाई कोअर्डिनेट गर्नु चाहिँ एकदम गाह्रो हुँदो रहेछ है। कृति त खतरा एक्सपिरियन्स राइडर हो कि, 6 महिना मात्रै हुँदैछ बाइक कुदाएको, 6-7 महिना, अनि एकदम राम्रो कुदाउँछ है। आज काललाई राखेर हिँडिरहेको छ, किनभने म चाहिँ घरिघरि घ्याच्याक घ्याच्याक रोक्नुपर्छ नि त भाइलाई हेर्दाखेरि, अनि त्यसले गर्दाखेरि चाहिँ मैले कृतिसँग राखिदिएको है। यो चाहिँ राईहरूको मन्दिर होइन। अनि यहाँनिर चाहिँ अहिलेनिर चाहिँ बन्द भएको छ क्या हाम्रो, त्यो चाहिँ टुरिज्म चलाउँछ चलाउँछ तर डिस्टर्ब भइहाल्छ क्या, के भएर बन्द भइहाल्छ हो। अनि खतरनाक हिलो छ बाटो, यहाँ देख्न सक्नुहुन्छ। ओए ओए कालीले मेरो भिडियो कर रहा है। माया स्पिड हिँड्दा। Welcome to Rangka monastery. So हामी चाहिँ एन्टर मारिसकेको छ। अब यहाँदेखि हामीलाई लगभग 2 किलोमिटर चाहिँ हामी पुग्छौँ। अनि यहाँबाट चाहिँ एउटा I love something के लेखेको थियो, मैले अस्ति राम्रो हेर्नु पाइनँ किनभने पानी पर्दै थियो। अनि फ्युचर हेर्न यस्तो खतरनाक रेसर, हाई खतरनाक रेसर हुने रहेछ है। अहिलेको नानीहरू चाहिँ गाई बाइक सब पाइहाल्ने है गाई। हामी चाहिँ को कोले खेल्नु भएको त्यो के भन्छ बाँसमा चाहिँ घटाघटा पार्दै कुदेको होइन, चप्पल काटेर हाल्ने हो, त्यसो चाहिँ खेलेको है। मैले पनि गोली डन्डा पनि खेलेको भनेपछि बुझिहाल्ने यसलाई निकै नै सिनियर हो भनेर होइन। I love लिङदुमले छ है यहाँ। ल एकछिन भए पनि यहाँ बसौँला, रमाइलो गरौँला, त्यसको बादमा जाउँला। ए तँ हिँड्नु ल अगाडि, अनिसलाई पछाडि छोडिदियो, लड्यो भने पछाडि आउनुपर्छ कि, यसलाई अड्काउँछ होइन।
कस्तो भयो? त्यस्तो टर्निङ काट्नु हुँदैन। अनि यस्तो यहाँबाट यस्तो लियो होइन, यो ठुलो टर्निङ आफ्नो साइड गएर यता ल्याइहाल्ने। यस्तो गयो भने त गाडीसँग ठोकिन्छ नि। यस्तो काट्यो, ठुलै काट्नुपर्छ, सानो काट्यो भने पनि लड्छ। अलिकति ठुलो काट्यो यता यस्तो।
घुम्नै घुम्दैन।
किन घुम्दैन? ओ घुम्दैन। ल झरेछ त।
घुमेन भने यसो
ए ओइ अघि लडेर झाऱ्यो फेरि यो। यहाँ आइपुगेको छ लिङदुम। अनि यहाँ चाहिँ म अस्तिदेखि बस्नु मन परिरहेको थिएँ नि त। यहाँ चाहिँ अहिले I love Lingdum बनाएको छ कि, अनि यहाँ बस्नु मन परिरहेको थियो। अस्ति पनि आउँदा बस्नु भनेको लास्ट पानीले चुट्यो, अनि के बस्छ। अनि आज बसिरहेको, आज पनि पानीले त कुट्छ। कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स? कस्तो अरे? बाइकै घुम्दैन अरे?
टर्निङमा घुम्नै घुम्दैन,
कस्तो अरे?
गएको गएकै गर्छ अन्त।
अँ बाइक घुमेन?
टर्निङ तलको त्यो कस्तो दामी टर्निङमा त भित्ता भित्ता जान्छ।
तल त्यो उसमा त राम्रो घुमायो, तर उयसमा त है हस्पिटलको त्यो उयसमा म त ला त्यहाँ पो लडाउँछ होला।
कहाँ कहाँ त्यहाँ ठुलो भएन, घुमाइन मैले त्यहाँ।
त्यहाँ ठुलो छ नि जग्गा।
झन् माथि देख्नु भएन, ट्राफिकै अगाडि झ्याप्पै रोक्यो।
ट्राफिकलाई थाहा थियो, मैले अघि सरलाई यस्तो चिनिसकेको थिएँ क्या।
यस्तो हेर्यो कि उसकै अगाडि झ्याप्पै रोक्यो, हेऱ्यो मात्रै।
के भनेन? के भनेन? एल टालिरहेछ, फेरि नयाँ नम्बर छ नि त। लु गाइस, अहिले चाहिँ हामी ब्युटिफुल यहाँसम्मको हाम्रो राम्रो एक्सपिरियन्स रह्यो। म पनि फर्स्ट टाइम आरटिएक्ससँग आएको यहाँनिर चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। खतरा भयो। तर आज अनिसले बेस्ट लेसन पाएन हामीसँग। हामीलाई यसो हेर्नु, मैले कसरी टर्निङ घुमाउँदैछु, अनि आफूले दिमागमा अलिकति राख्नु, बाइक घुम्छ, हात एकदम लुज राख्ने। ल हामी चाहिँ यहाँ चिया खानु आँटेको। कृतिलाई मात्रै हेपेछ काका। मलाई चाहिँ यहाँ बस्नु मन परिरहेको थियो अस्तिदेखि नै। राति चाहिँ अझै दामी रहेछ है, बोल्दो रहेछ।
राति चाहिँ राम्रो देख्छ, यो लाइटहरू लगाएको छ नि त,
अनिसको बाइक पनि कुल देख्छ है, देख्नु त कस्तो राम्रो देख्दो रहेछ कालो।
दामी छ नि अन्त।
I love beautiful, I love लिङदुङदेखि चाहिँ हामी चिया खाएर पनि अहिले चाहिँ भने हामी निस्किसकेको। सो यहाँदेखि चाहिँ अब हामी पुग्नै आँट्यो भनौँ न। अनि भाइलाई चाहिँ हामीले पछाडि राख्यो, किनभने यहाँ माथि एउटा अप्ठ्यारो टर्निङ छ क्या, 30 सेकेन्डमा हिँड्छ। किनभने अगाडिको मान्छेले अल्दाइदियो भने टर्निङहरूमा चाहिँ एकदम गाह्रो हुन्छ। मलाई चाहिँ लास्टै गाह्रो हुन्छ, अरू चाहिँ थाहा छैन। खुट्टा भेट्ने बाइक छ भने चाहिँ फेरि इजी नै हुन्छ है। मैले चाहिँ एउटा खुट्टाले मात्रै भेट्छु आरटिएक्स पनि। हामी चाहिँ ड्रेस लगाएर आज मजाले फोटो खिचौँ भनेको ढिलो भइहाल्यो। आज त हामीलाई ल फर्स्ट टाइम होला हामीलाई यहाँ आउनु झरै 2 घन्टा लाग्यो गाइस भनौँ न, भाइले गर्दा। अनि भाइलाई सिकाउँदै पर्खिँदै टर्निङमा फेरि रोक्दै गाडीलाई पनि हेर्दै हेर्दै ल्याउँदैछ नि त हामीले, त्यही भएर। कम टु लिङदुङ मोनास्ट्री। यसलाई चाहिँ लिङदुङ मोनास्ट्री पनि भन्छ, अनि साथसाथमा लाङ्का मोनास्ट्री पनि भन्छ है। सो यो बाटो त खतरनाक उकालो छ होइन। मैले पनि आरटिएक्ससँग चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै हो। आज पनि पानीले कुट्छ जस्तो छ गाइस होइन, हरामी गाह्रो होला जस्तो छ यार। तर यो एरिया त जहिले देखाउँछु, मलाई यति मनपर्छ थाहै छैन किन मन परेको। पानी पर्दा चाहिँ यति ब्युटिफुल हुन्छ, कुरै छोड्यो। उता त्यता होइन, उता झर खै म घुमाउँछु।
बल चाहिँ मर्छु भने बनाएको ब्ल्याङ्केट।
मजा आयो? ल जाउँ। अँ ए हेलो क्या एकदम।
अन्त ठिकै छ होला।
अन्त फेरि आइपुग्यो नि गान्तोकदेखि नजिक यही रहेछ, अब यहीँ आएको
ए राखिदिनुहोस् ल, केही हुँदैन।
हो। हामी चाहिँ आइसकेको छ फेरि पनि Tara tree one and only राङ्काको। अब यहाँनिर यो ड्रेस लाउनु आँटेको दामीवाला, तैँले लाउँछ छैन? हामी सबलाई लगाइदिन क्या, आफै आफै पैसा तिर्नु फेरि भनिहाल्नु पऱ्यो नि अगाडि नै।
त्यो चाहिँ कुन रहेछ? के भन्नु अरे?
तारा ट्रीमा आएर यही लाउनु लागि आएको। अस्ति पनि आएको थियो, पानीले मार थियो, त्यसले गर्दा लाउनु पाइनँ नि।
अस्ति लगाइन् है।
सो यो ड्रेस चाहिँ मलाई पर्सनली पनि मन परेको, आगेलाई अर्डर गर्नु लाउनु पऱ्यो जस्तो एउटा। लु कृतिले सिँगार्दैछ मलाई यहाँनिर, ब्युटिफुल बनाइदिनु।
डल्लै भिडियो।
आगे त भिडियो पाउनै मान्दैन नि, फेरि कहाँ दिनु भन्छ। ल आगेले यहाँ रेडी गर्दैछ, आगे चाहिँ शर्माउँछ शर्माउँछ। यसरी लाउने होइन आज?
आज ल एकछिन खोलिदिन्छु ल। त्यो एलिनाको भिडियो फेरि यस्तो डरलाग्दो, यस्तो डरलाग्दो भ्यू हुन्छ कि।
पानी आयो फेरि हो, जानु पऱ्यो नि
पिङ त भित्र लुकी जान्छ रहेछ।
दामी देख्नुहोस् है।
होइन? यो आधा निकाल्छ नि,
म निकाल्छु
यस्तो यो बौला एउटा झर्छ नि त, एक दामी देख्नुहोस् यसलाई।
अँ त्यस्तो खाले।
अब नाच यसमै।
ए यो लगाएको छैन नि मैले, थाहा भयो।
एकैछिन।
एकछिनको लागि टिबेट पुगेर आइदिनु पऱ्यो।
देख्यौ, यो चाहिँ यसरी लम्छ।
दामी देख्यो। अम्बो दामी देख्यो।
यसमा त बाइक चलाउनु छ मजाले।
यसलाई त्यो बाइकमा चढेको भिडियो है कति हजार पुगेछ है।
यतिको टर्न।
कहाँ आइपुग्यो भन्नु?
कतिको एक्साइटेड छौ?
अब यो लगाएर चाहिँ टिबेटन ड्रेस लगाएर चाहिँ अब बाइक चलाउनुपर्छ and I am very excited.
के भइसकेको छ यो चाहिँ ऊ यहाँनिर।
This is my final look guys.
के हेयर पनि खोलेर ह्याट पनि लगाएर देखाइदिइहाल्न।
ओ ह्याट चाहिँ मैले पिङ्क लाउनु भन्दै थिएँ, तर because everything is pink, yellow and all, that's why मैले चाहिँ कालो लगाएको। कैसे लग रही हो कमेन्ट करके जरुर बताना, ठीक है?
दामी देख्यो।
हाम्रो I after long time भेटेँ आईसँग। Nice to meet you.
Hello.
अघि कोरियन हुनुभएको थियो, निकालिहाल्नु भएछ लुगा।
होइन होइन, मैले खोलिहालेँ नि, तिमीलाई देखिनँ कि अन्त मैले खोलिहालेँ नि।
हो हामी त्यहाँ बाइकमा भिडियो गर्दै थियौँ नि त। लु गाइस, अहिले चाहिँ हामी ड्रेस सेस लगाएर आईसँग नि भेटिसक्यो।
ए है, है,
गाडी लिएर आउनु भएको?
धन्यवाद।
फाइनली अहिले चाहिँ हामी टिबेटन ड्रेसको साथमा टाढा ट्रीमा मात्रै पाउनुहुन्छ, त्यो चाहिँ कहाँ हो भनेको राङ्का मोनास्ट्री है। अनि टाढा ट्रीमा आएर तपाईँले डिफ्रेन्ट लुगा लाउन सक्नुहुन्छ। हाम्रो काली पनि टिबेटन ड्रेसमा एकदम ब्युटिफुल देखिरहेछ। अनि मैले चाहिँ बाइक साइकको भिडियो सिटो बनाएर फेरि आगोले टोपी दिनुभयो क्या। अनि कस्तो देख्दैछ हामीलाई हो, कमेन्ट गर्नुहोस् होला।
तर दामी देखिरहेछ फोटो उयसमा।
अनि के हो गाइस, एकछिनमा पनि टिबेट पुगेर आइदिउँ होइन त। मैले यहाँको भिडियो त कति गरेको, तर आज चाहिँ हामीले ट्रेडिसनल ड्रेस लगाएको छ, बाइक पनि चलाइरहेछ होइन।
अर्कै ड्रेस लगायो नि त।
अनि मेरो साथी कृतिले चाहिँ मेरो भाइलाई क्यामेरा, त्यसलाई चाहिँ मन नै पर्दैन कि यस्तो कुरा।
भाइलाई
आज त्यसको फोटो खिचेर पागल भइसक्यो होला। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी काली हिँड्नै नगरी। वा कालीले पनि काली चाहिँ एक्चुअलमा भोटे हो। अनि यसको चाहिँ ड्रेस यस्तै हुन्छ नि त, यस्तै यस्तै हुन्छ। अनि टिबेटन र भोटेहरूको ड्रेसमा अलिक देखो न, देखो न गाइस, देखो न क्यामेराम्यान। लु यहाँ हेर, मेरो भाइलाई वाक्कै लगाएको छ है तैँले। ल ऊ यहाँ हेर्नु, यहाँ कृतिले पनि फोटो खिच्नु पाइन्छ के अरे काली भन्दै त यहाँ कस्तो अरे खतरा फोटो खिच्छ क्या यसले नि। ऊ ला ना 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 ना। लु यहाँ देख्नु ला ऊ अनिस त यता खतरा उयो घोडाहरूको उयो खेदाउने जस्तो देख्दैछ त। मेरो भाइको पहिलो एक्सपिरियन्स होला, फर्स्ट टाइम यसले यत्रो फोटो खिचिदिएको होला, तेरो कसको पनि खिचेको छैन है, हो कि होइन? अनि हो हरेश भाइ, हरेश भाइ ठिकै। अनिस भन त, दिदीहरूसँग आउनु मजा आयो?
मजा हुँदो रहेछ।
फोटो खिच्नु चाहिँ हरेश भाइ हो, फोटो खिच्नु चाहिँ। लु मैले त टोपी दियो, आगेले दिएको हौ मलाई। अहिले हामीले चाहिँ एक दुईवटा भिडियो सिटो गऱ्यो। अनि अहिले चाहिँ भने हामी निस्किरहेको, किनभने पछाडिको वेदर देखेर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कृति चामलिङ यति फोटो खिचेको छ भने आज थाहा भयो कि मलाई है। काली गलिस खतरा। लु लु अझै पनि लास्टमा सकेको छैन, यहाँ देख्न सक्नु।
हटा तिमी त्यहाँबाट।
लु यता बस, यता बस, राम्रो आइरहेछ। ल यस्तो कालो भइसक्यो, ओइ भयो अब फोटो इन। लु गाइस यहाँ हेर्नु पानी यस्तो पर्न आँट्यो। अनि चुङ्लो छिटो आऊ। हामीले चाहिँ एकदम रमाइलोसँगले फोटोसोटो खिच्यो। अनि तपाईँहरू पनि तारा ट्रीमा आएर, अहिले त अब भनिबस्नु पर्दैन तपाईँहरूलाई तारा ट्रीमा आएर लाउनुहोस् भनेर होइन। सो ड्रेसेस लगाएर तपाईँहरूले पनि फोटो मजाले खिच्न सक्नुहुन्छ। सो अहिले चाहिँ अब हामी निस्किन आँटेको यहाँदेखि। ल thank you भन आगेलाई। लु तारा ट्रीमा okay bye bye, thank you.
Bye bye.
क्या छिटो क्यामेरा भन्ने ए कसो आगेले चाहिँ। ल thank you so much. हाम्रो आगेकोमा चाहिँ अब हामीले भन्नै पर्दैन, अहिले त तारा ट्री भनेपछि एभ्री वान नो। हामीले चाहिँ आएर रमाइलो गरेर लग्यो। देऊ नडराइन। अँ लु त गाइस, टाइम चाहिँ जस्ट 4:30 मात्रै हुँदा बुइ लाइटिङ भयो यार, खतरनाक पानी पर्ला जस्तो छ गाइस। हामी चाहिँ यताउता ढिलो भइहाल्यो, हुरी बतास चल्यो, अब बान उड्नुपर्छ है। म लाइटिङ हुँदैछ यार, कस्तो डर लागेको मलाई त। ओइ मर गई मे, नडराई, कुदा कुदा कुदा, म हिँड्छु यता यता आऊ ल, नडरा आऊ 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 आऊ, नडरा आऊ आऊ आऊ। भाइको आज खतरनाक राइड होला। ला गाइस हुरी बतास चल्यो यार, यस्तो खतरनाक हुन्छ भनेर सोचेको थिएन मैले। ओएमजी, ओइ के हो नि यस्तो रुखहरू झर्छ त यार। ला हामीलाई गल्ती भयो यार आज। ओइ के हो यस्तो लाइटिङहरू चाहिँ कसरी भएको हौ? ओइ के खतरा हुरी बतास चल्यो हौ। ओइ के हो नि यस्तो प्रभु। ओइ यस्तो क्या हुआ? अनि सब बस। गाइस, अहिले चाहिँ हामी यो I love लिङदुङको त्यहाँ चाहिँ यस्तो खतरनाक बारिस हुन्छ सोचेको थिएन। भुइँभरि रुख पर त रुखहरू झरेर यस्तो खतरा। अनि हामी त यहाँ बसेको छ, दुईजना त ताप लागेछ हो। अनि डर लाग्यो, कस्तो खतरनाक यो भुइँभरि पत्तै पत्ता रुखै रुख। क्या हिलो, सधैँ भिजेर भिजेर। हिँड हिँड हिँड। ल हुन्छ। लु त गाइस, बाटोको अवस्था देख्नुपर्दा यस्तो खतरनाक भयो कि कुरै छोडिदिउँ। अहिले यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ निस्किसक्यो, एकछिन भए पनि पानी रोक्यो, तर it's very dangerous है। यतिको हावापानीको यतिको रुखहरू बेसी भएर भुइँमा झर्दा खतरनाक देखेको कि मैले बुझ्नै सकिनँ कि यस्तो खतरा कुरा छोडिदिउँ गाइस। यहाँ देख्न सक्नुहुन्छ भुइँ, हामीलाई त लास्ट डर लागेको हो। तिर काली चाहिँ लास्ट छिटो भाग्दैछ क्या, आम्मा, दुईजना बान उडेछ कुदैछ दुईजना डरले। ओ लु जाउँ जाउँ जाउँ, हिँड छिटो। रुखहरू झरेर केही छैन बाटोमा। धन्न यहाँदेखि चाहिँ अझै ओपन छ है, नभए त जङ्गलको बिचमा हिँड्नु चाहिँ एकदम धेरै रिस्की हुन्छ यस्तो बाटोहरू चाहिँ। अनि चाहिँ मलाई यस्तो हाँस उठ्यो कि गाइस, मैले भाइलाई अहिलेसम्म बाइक कुदाएर यति स्पिड कुदाएर दिएको थिएन कि रुख झर्दाखेरि चाहिँ क्यामेरामा कति क्याप्चर भयो भयो छैन, तर एकदम अँध्यारो थियो कि खतरा रुखहरू, त्यो अब मकैको रुखहरू सबै झरेको थियो क्या। म त कस्तो डर लाग्यो। हिँड अनिसले यतिको कुदाउनु भइसक्यो है, मेरो अगाडि अनिस कुद्दैछ, पछाडि कृतिहरू छ। अनि भाइलाई चाहिँ मेन चाहिँ अब टर्निङहरू घुमाउनु अलिकति साह्रो पर्दछ। टर्निङ त इभन मलाई पनि साह्रो पर्छ, अनि उसको पनि अब हाइट अनुसार बाइक अग्लो नै हुन्छ क्या। अब म चाहिँ ब्यालेन्स बसेको छु र चाहिँ मैले मजाले कुदाउन सक्छु बाइकहरू। अहिले चाहिँ जुनै बाइक पनि कुदाइहाल्छु म होइन, तर भए पनि आफ्नो हातको बाइक भनेको आफ्नो हातकै हुन्छ। मलाई आरटिएक्स त स्टिल मलाई यति साह्रो पर्छ होइन। सो भाइलाई चाहिँ अब टर्निङहरूमा मात्रै साह्रो पर्छ, अदरवाइज चाहिँ केही भएको छैन है। यहाँ देख्न सक्नुहुन्छ। जाऊ जाऊ जाऊ। लु वाउ ग्रेट। यत्तिको चाहिँ काटेर हिँड्नु पऱ्यो, अलिकति काट्नु अझै उसले सिकेको छैन, मैले सिकाइरहेको छु। त्यही हो गाइस। अनि आजको हाम्रो भ्लग चाहिँ एकदम मजा आयो, खतरनाक यस्तो भयो भने सोचेको थिइनँ। आज पनि भिज्यो होइन। अब रेनी सिजनमा त यही हो क्या, यो पनि एउटा फन भएर लिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ, एकदम मजा लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कोही कस्तो लाग्छ, म चाहिँ पानीमा भिज्दा पनि हिँड्नु मजा लाग्छ, तर त्यही हो बिमार चाहिँ छिटो हुन्छ। आजकल मलाई लास्ट छिटो चिसो गार्छ क्या। अनि यो पानी ठुलो आएर पछि एउटा मौसम खोलिन्छ नि, यति दामी देख्छ यो। This is the Gangtok होइन, यति दामी देखिरहेछ गान्तोक, के भन्नु तपाईँहरूलाई, एकदम राम्रो देख्छ है गान्तोकहरू चाहिँ। अनि मलाई चाहिँ यो पानी पुरा ठुलो परेर खोलेको मौसम चाहिँ एकदम मनपर्छ, कस्तो सुनौलो हुन्छ नि त, अनि मजा आउँछ है। ल त्यही हो, अहिले चाहिँ अब हामी जान्छौँ सिधै। अनि म चाहिँ अब यहाँबाट गएर, अनि तपाईँहरूलाई थाहा छ म चाहिँ बिजनेस पनि गर्छु मेरो आफ्नै, त्यसले गर्दा अब गएर अलमोस्ट 4:55 भयो, 6 बजीसम्म म अफिस पुग्नु परेछ। अनि 9-10 बजीसम्म काम गर्छु, 8-9 बजी म्याक्सिमम्, त्यहाँदेखि चाहिँ फेरि रुम फर्किन्छु। अनि मेरो लाइफ एकदम बिजी छ क्या गाइस। अनि तपाईँहरूले जति एलना राइड्स घुमेको देख्छ, अनि मैले भ्लगिङलाई मेन्टेन गर्नु लागि चाहिँ मैले नियर बाईहरू पनि धेरै एक्सप्लोर गरिरहेको हुन्छु होइन। अब लङ टुर चाहिँ आफ्टर 2 मन्थ मात्रै निस्किने भइरहेको छु म, किनभने अलिकति मेरो टुर प्लानिङै छ। अनि मेरो जुनै पनि राइडहरू चाहिँ रेड सुमोले स्पोन्सर गर्ने भइरहेछ, अनि त्यसमा चाहिँ मलाई एकदम फाइनेन्सियली चाहिँ इन्डिपेन्डेन्ट भएर हिँड्नु चाहिँ सक्छु है। अनि अहिले चाहिँ मेरो आफ्नो पनि बिजनेस छ, अनि यस्तो पिक टाइममा चाहिँ मैले छोडेर हिँड्नु मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ मैले अब यो 2 मन्थहरू चाहिँ अलिकति काम गर्नु पऱ्यो भन्दैछु। अनि बाई the month of अप्रिलमा चाहिँ म गुरुदुङमा लेकहरू जानु पऱ्यो भनेर सोच्दैछु है। प्लिज गड, हामी पुगिन्जेल त पानी नपरोस् होइन, जे दुःख भयो भने फर्स्टमा चाहिँ भगवान् सम्झिने हो नि त होइन सबजनाले। अघि लिटरली गाइस मलाई यति राइड गर्दा कहिले यति डर लागेको थिएन जति चाहिँ आज लागेको थियो। रेनी सिजनमा यत्रो यत्रो मुढा झरिदिइरहेको थियो क्या, म झन्डै बिहोस भएको यार, मैले त भाइसाई पनि छोडेर हिँड्थेँ क्या। अब फर्स्टमा त आफै सोच्छ नि त होइन, त्यस्तो हुँदा त अनि भाइलाई चाहिँ लुकिङ ग्लासमा हेरिरहेको थियो, अनि डराउँदै त भाइ पनि यस्तो स्पिड कुद्दा रहेछ कि म छक्क परेँ कि, अनि कुद्दा रहेछ त भनेको कि, अनि डरले चाहिँ मान्छेलाई कहाँसम्म गराउँछ होइन, म त कम्ती हाँसिरहेको होइन। सो मेरो भाइ चाहिँ यतिको कुदाउनु भइसक्यो। अनि भी स्ट्रम चाहिँ एकदम राम्रो बाइक छ। भाइले चाहिँ खासमा केटिएम कुदाउने किन्ने पनि हाम्रो सल्लाह भइरहेको थियो। अनि केटिएममा चाहिँ अलिक कतिवटा प्रब्लम, मेरै साथीको बाइकहरूमा पनि धेरै प्रब्लमहरू भइरहेको रहेछ। अनि भाइलाई चाहिँ मैले भी स्ट्रममै सजेस्ट गरेँ। दिस मैले मन परेको बाइक हो, तर भए पनि भाइलाई पनि मैले मेरो जोसले चाहिँ नकिन्नु, अब मलाई मनपर्छ भनेर किन्नु होइन नि त, आफूलाई मन पर्नु पऱ्यो नि त सबै बाइक फर्स्टमा होइन। अनि मलाई चाहिँ फर्स्टमा चाहिँ मलाई भी स्ट्रम मन परेको हो क्या बाइक चाहिँ, अनि किनभने हल्का पनि छ, बल्की पनि देख्छ, यस्तो कुल देख्छ क्या, केटीहरूलाई पनि कस्तो बब्बाल देख्छ। अहिलेसम्म कुनै पनि केटीहरूले सिक्किममा भिस्ट्रम कुदाएको छैन जस्तो लाग्यो मलाई। अनि मैले कुदाएँ होइन। अनि आरटिएक्स पनि छैन। अनि ठुल्ठुलो बाइक कुदाउनुमा अर्कै फिल छ क्या, मजा आउँछ। अनि स्पोर्ट्स बाइकहरू चाहिँ मलाई नियर बाई सिटीहरूमा चाहिँ ठिक लाग्छ, एडभेन्चरहरूको लागि एकदम साह्रै पर्छ। अब कुदाउनेले त ठिकै हो, तर भए पनि जति एडभेन्चरमा फिल हुन्छ त्यतिको चाहिँ स्पोर्ट्स बाइकहरूमा चाहिँ फिल हुँदैन। स्पोर्ट्स बाइक चाहिँ फेरि बान बजारमा त कति मजाले कुद्छ गाइस होइन, कुल पनि देख्छ। अनि मेरो यो बाइकहरू चाहिँ अब बजारहरू सिटी लाइफमा चाहिँ एकदम साह्रो पर्छ, घुमाउनुहरू पऱ्यो, सानो जग्गाहरू छ भने एकदम साह्रो पर्छ। अनि झन्डै लड्यो झन्डै लड्यो, के छैन, यत्तिको कुदाउने भइसक्यो, भइहाल्यो नि गाइस। हेर्नु है, मैले चाहिँ भाइलाई बाइक सिकाएर पनि भाइले यत्तिको पर्फेक्ट कुदाउने भयो, मलाई ढुक्क लाग्यो क्या। आज चाहिँ मलाई उसलाई मैले अस्तिदेखि 2-3 दिन आफै पठाइदिएँ, अनि अस्ति चाहिँ लडेर हात भाँचिन्छ नि त नयाँ बाइकको, नयाँ नयाँमा सिक्दाखेरि त्यो कुराहरूलाई माया मान्नुपर्छ। तर भाइले अब यतिको कुदाउने भएपछि चाहिँ मलाई ढुक्क भयो। अब चाहिँ मैले उसलाई हाइवेहरू पनि जा भन्नु सक्ने भयो है। मलाई आज चाहिँ आफ्नै आँखाले हेर्नु मन थियो। अस्ति चाहिँ मैले 2 दिन जस्तो उसलाई प्र्याक्टिस गराउनु गएँ, त्यसको बादमा त म भ्याउँदिनँ नि त, अब हर टाइम मेरोमा कामै नभएको जस्तो, अनि एक्लै एक्लै छोडिदिनु पनि पर्छ क्या। अनि खोइ भाइको कुन के झऱ्यो यार बाइकको, ओइ हिँड्नै जाँदैन हौ अनिस, के झऱ्यो तिम्रो? ए त्यो साइडको झरेछ, छोडिदेऊ, हिँड हिँड हिँड। मेरो भाइले चाहिँ यतापट्टिको बाइकको फेरि ह्यान्डल गार्ड बजाएछ। त्यही हो। अनि भाइले चाहिँ यस्तो भन्दैछ, नयाँ नयाँमा अब कस्तो माया लाग्छ नि त, नयाँ बाइक आफूलाई थाहा हुन्छ क्या नयाँ बाइक लड्दा कस्तो हुन्छ भनेर। अनि उसले चाहिँ म चेन्ज गरिहाल्छु भन्दै थियो। अनि होस् पर्फेक्ट नभए चेन्ज नगर, अहिले यतिकै कुदाऊ, अब आफूलाई ब्यालेन्स थाहा भएपछि त लडाउँदैन नि त, त्यहाँदेखि त फेरि फेरि भचायो फेरि चेन्ज गऱ्यो भने कति माया लाग्छ क्या, त्यसले गर्दाखेरि मैले छोडिदिएँ भन्थेँ। मेरो भाइ चाहिँ अघि डिस्ट्रिक्टको यहीँ लडेको, आजले पनि लास्ट ट्राफिक जाम रहेछ क्या। अब हेरौँ, यहाँ दादाहरू हुनुहुँदैछ। हेलो, कहाँबाट हुनुहुन्छ?
एकदम हेलो। एलिना, हामी त उहीँ तामाङ गुम्बा।
ए सँग हामी जाममा भेट्यो, एकदम गफ हुँदैछ होइन, हल्का फुल्का।
एकदम एकदम एलिनाले दामी बाइक चलाउँदो रहेछ हो। उहाँलाई चाहिँ सब्सक्राइब, बेल आइकन अनलाई थिच्ने, सपोर्ट गर्ने हाम्रो युथलाई, ताकि उहाँहरू इन्डिपेन्डेन्ट होस्।
हुन्छ।
आज कस्तो भयो दिन है?
छ्याउ ढिलो भइरहेको होला है यस्तो हुने। बाटो ब्लक छ?
उता त जान्छ कि थप्रेटी अरालो मात्रै पर्छ।
हजुर। ल चाहिँ तामाङ गुम्बाको जाममा यो ड्राइभर खतरा लाग्यो कि यति बाटोमा बाइक गाडी घुमाएर हान्नु अरे। लु पर्फेक्ट गाइस, यतिको गाडी चाहिँ मैले पनि सिक्नुपर्ने छ क्या। के सोचेर यहाँ वाइ ला ओ ए कहाँ यहाँ जाममै छ फेरि गाडी ठोकेर यहाँ बिचमा बल्ल जाम खोल्थ्यो, टेन्सन भयो होला, यति खतरनाक जाम भयो, गाडी ठोकाइ त हाल्यो हो। कहाँनिर चाहिँ तात्यो यार बाइक। Hello hello. लु त गाइज, फाइनली हाम्रो यस्तो खतरनाक राइड भयो, जिन्दगीमा पहिलो एक्सपिरियन्स भनौँ न मेरो चाहिँ। अब मैले यति हुरी बतासहरू चाहिँ कहिले अब सिक्किममा पनि फर्स्ट टाइम जस्तो लाग्छ मलाई यस्तो खतरनाक हुरी बतास भयो। तपाईँलाई थाहा छ रिसेन्ट सिचुएसन कस्तो भएको थियो सिक्किममा होइन, सबै जग्गामा हुन्छ नि, सिक्किम, दार्जिलिङ, कालिम्पोङ सब जग्गामा। अनि त्यो बेला चाहिँ हामी राइडमा थियो। अब हामी राइड चाहिँ एकदम खतरनाक भयो है, केही पनि हुनसक्थ्यो। तर हामी जहाँ पनि बस्ने जग्गा थियो त्यहाँनिर चाहिँ अलिकति पनि हामीलाई स्टे खाले सेफ थिएन, त्यसले गर्दा हामीले बाइक चलाएको चलाएको गऱ्यो, एकदम एडभेन्चर भयो, रमाइलो पनि भयो, पानीले पऱ्यो। तर त्यही हो गाइस, अब यस्तै भ्लगहरू पनि मजा आउँछ है। अनि मेरो भ्लग चाहिँ म घरमा आएर एन्ड गर्दैछु। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more updates. So अहिलेको लागि बाई।